नमस्कार, म भाग्य न्यौपाने। अत्यन्तै दुखद खबर, तात्तातो खबर हेर्नुहुने दर्शक सामु लिएर म आज उपस्थित भएको छु। यो भिडियो सबैले एकचोटि हेरिदिनु होला। केही दिन अघि मैले एउटा भिडियो सार्वजनिक गरेको थिएँ। उदयपुर कटारीका 14 वर्षीय बुद्ध तामाङ भाइ जो साइकलबाट लडेर अत्यन्तै बिजोग अवस्थामा काठमाडौँमा उपचार गराइराख्नु भएको छ। भाइको पारिवारिक अवस्था अत्यन्तै बिजोग छ। उहाँ त्यस कारणले फुपूको घरमा बसेर उपचार गराइराख्नु भएको बिजोग भिडियोलाई सार्वजनिक गरेको थिएँ। भाइको लागि त्यो भिडियो सार्वजनिक गरेर एक हप्ताभित्रमा मैले 4 लाख रुपियाँ रकम लिएर बुझाएको दोस्रो दिनमै भाइको निधन भएको छ। अत्यन्तै दुखद कुरा छ। जुन भिडियो मैले खिचेर लिएर आएको थिएँ, जुन मसँग भाइको अन्तिम भिडियो समेत मैले यहाँहरूलाई देखाउन पाएको थिइनँ, आज मैले यही भिडियोमा प्रस्तुत गर्दैछु, जसमा धेरै नेपालीले बुद्ध भाइको लागि सहयोग गर्नुभएको थियो। बुद्धलाई बचाउन सबै नेपाली एकदमै धेरै सहयोग गर्न चाहनुहुन्थ्यो र कति धेरैले सहयोग पनि गर्नुभएको थियो। तर कहिलेकाहीँ हाम्रो चाहनाले मात्रै पनि हुँदो रहेन रहेछ, दैवको लेखा नै भन्नुपर्छ या भाइको किस्मतै। भाइलाई हामीले कोसिस गर्दा गर्दै बचाउन सकेनौँ। भाइको आत्माले शान्ति पाओस्। सबैले कमेन्टमा हार्दिक श्रद्धाञ्जली लेखिदिनु होला र धेरैभन्दा धेरैसम्म पुर्याइदिनु होला, किनभने भाइको लागि धेरै नेपालीहरू सहयोगको लागि जुट्नु भएको थियो। हामी पनि पैसा पठाउँछौँ, भाइलाई बचाउन चाहन्छौँ भनेर धेरै नेपालीहरू, विदेशमा बस्ने नेपालीहरूले सहयोग गर्न चाहनुहुन्थ्यो। तर हामीले पनि 5 लाख जति भाइलाई लगेर भाइकै हातमा उक्त रकम बुझाउन पायौँ। भाइ त्यो बचाउन नसके पनि उहाँले घर परिवारलाई ऋण लगाएर जानु भएन। उहाँहरूको परिवारको अवस्था बिजोग छ अरे।
म मर्छु या बाँच्छु होला मेरो साथी भन।
साना भाइ बुद्ध तामाङसँग गरिएको अन्तिम कुराकानी एकचोटि सबैले हेरिदिनु होला र भाइले संसार छोड्नु अघि सबै सबै सहयोगी मनहरूलाई धेरै धेरै धन्यवाद दिँदै यो संसार छोडेको उहाँहरूको आफ्नो फुपूहरूले हामीलाई बताउनु भएको छ। नमस्कार, तपाईँहरू हेर्दै हुनुहुन्छ तात्तातो खबर। म भाग्य न्यौपाने उपस्थित भएको छु। एक हप्ता अघि मैले तात्तातो खबर मेरो फेसबुक भाग्य न्यौपानेमा एउटा भिडियो सार्वजनिक गरेको थिएँ। कटारीका बुद्ध तामाङ भाइ जो चाहिँ सानै उमेरमा अत्यन्तै बिजोग अवस्थामा काठमाडौँमा उपचार गराएर बस्नुभएको छ। भाइको साइकलबाट लडेर विभिन्न कारणवश अहिले यो अवस्थामा आइपुग्नु भएको छ र उहाँको बुबा पनि बिमारी हुनुहुन्छ, आमाले पनि सानैमा छोडेर जानुभएको छ। त्यो अत्यन्तै दर्दनाक र बिजोग भिडियोलाई हेरिसकेपछि धेरै नेपालीहरूले सहयोग गर्न चाहनुभयो र भाइलाई भेट्न आउँदा हामीले 70,000 पहिलो भिडियोमै उहाँलाई सपोर्ट गरेको थियौँ र भेटिसकेर फर्कँदाखेरि यतिको बिजोग हामीले सम्भवतः धेरै दुखी पीडितको भिडियो बनायौँ, धेरैभन्दा धेरैको लागि सहयोग सङ्कलन गऱ्यौँ। बुद्ध भाइको लागि पनि केही न केही गर्नु पर्यो, उहाँको लागि पनि केही न केही आर्थिक सपोर्ट गर्नु पर्यो। काठमाडौँमा चाहिँ उहाँहरूको आफन्त फुपू हुनुहुन्छ है। काठमाडौँमा चाहिँ फुपूले भाइलाई हेरिराख्नु भएको देख्दाखेरि चाहिँ हामीले आर्थिक अभावको कारणलाई भाइलाई केही पनि नहोस् भनेर केही आर्थिक रकम सङ्कलन गरेर आज उही बुद्ध तामाङ भाइलाई भेट्न आएको छु। यहाँहरूले गोविन्द भण्डारी तात्तातो खबरमा पठाउनु भएको नाममा आएको रकम आज ठुलो रकममै आएको छ। भाइको लागि एक हप्तामा धेरै संसारभर धेरै नेपाली तात्तातो खबरले हेर्नुहुने दर्शकदेखि नहेर्नुहुने सम्पूर्ण नेपालीले रकम उठाएर पठाउनु भएको छ। आज यो रकम बुद्ध भाइलाई हामी हस्तान्तरण गर्दैछौँ र यो भिडियो पनि संसारभर तात्तातो खबर हेर्नेदेखि नहेर्ने दर्शकसम्म पुर्याइदिनु होला। धेरैभन्दा धेरै लाइक गर्नुहोला, किनभने यो सबैसम्म पुग्न जरुरी छ। यस्तो बिजोग अवस्था यहाँहरूले यस्तो जुन भाइको यो तस्बिरहरू देख्दा, भाइको भिडियोहरू देख्दाखेरि कति त विश्वास गर्नै सक्नु भएन, यस्तो अवस्थामा पनि मान्छे हुन्छ र यस्तो पनि हुन्छ र कतिले त रुँदै कल गर्नुभयो हामीलाई, हामी जति सक्छौँ त्यति सपोर्ट गर्छौँ र कति अझै धेरै तातिराख्नु भएको छ, हामी सङ्कलन गर्दैछौँ, बुद्ध भाइलाई हाम्रो स्यालेरी आइसकेपछि हामी सपोर्ट गर्छौँ भनेर धेरैले गर्नुभएको थियो। र हाम्रो अफिसमा चाहिँ यति रकम जम्मा भयो, यो रकमलाई लगेर भाइबाट बुझाउँ, किनभने भाइलाई अहिले पैसाको अभाव पनि होला, उहाँको परिवारमा जो बुवा पनि अत्यन्तै ठुलो बिमारी हुनुहुँदो रहेछ, काठमाडौँमा फुपूले जुन हेरविचार पाल्दै हुनुहुँदो रहेछ, फुपूको अवस्था पनि बिजोग रहेछ। र यही सेरोफेरोमा आज मैले यो भिडियो बनाएको छु। सबैसम्म पुगोस्, भाइलाई शीघ्र स्वास्थ्य लाभको कामना सहित यहाँहरूले तात्तातो खबर भाग्य न्यौपानेलाई भन्नुपर्ने मनका कमेन्टहरू धेरैभन्दा धेरै गरिदिनु होला र साथीभाइलाई सुनाइदिनु होला है त, किनभने धेरै दुखी पीडित असहाय सहयोग गर्ने सहयोगी मनहरू विदेशमा विभिन्न काममा बिजी हुनुहुन्छ, उहाँहरूले सबै भिडियो हेर्न नसक्नुहुन्छ। त्यसकारणले तपाईँहरूले गरेको like, comment, Facebook Messenger, WhatsApp, Viber, इमोमा गरेको सेयरकै कारण उहाँहरूसम्म यी भिडियो पुग्नेछन् र ओहो हामीले उठाएको पैसाको कारणले बुद्ध भाइ जस्ता धेरै पीडितहरूसम्म पुगेछ पैसा, भिडियो आएछ भनेर उहाँहरूसम्म पनि पुग्छ। त्यसकारणले धेरैभन्दा धेरैसम्म पुर्याइदिनु होला। म अलिकति बुद्ध भाइको पछिल्लो अवस्था के छ त्यो बुझ्छु, किनभने हामी एक हप्ताको अन्तरालमा उहाँलाई भेट्न आउँदैछौँ। उहाँहरूसँग म अलिकति कुराकानी गर्छु। फेरि पनि नमस्कार है त फुपूलाई।
नमस्कार।
बाबु बोल्न सक्नुहुन्छ कि हुन्न? सुत्नु बाबु नमस्कार।
नमस्कार।
अहिले कस्तो छ तपाईँलाई?
अलिअलि ठिक छ।
अलिअलि ठिक छ? अस्तिको भन्दा अलिक सन्चो हुँदै गएको छ हो। आज तपाईँलाई भेट्न है धेरै सहयोगीले तपाईँको लागि पैसा पठाउनु भएको छ, उहाँहरूलाई के भन्नुहुन्छ भाइ?
धेरै धेरै धन्यवाद।
धेरै धेरै धन्यवाद भन्नुहुन्छ। अनि दिनमा कति घन्टा जति तपाईँ सुत्नुहुन्छ भन्नुभयो त? निन्द्रा चाहिँ लाग्छ कि लाग्दैन तपाईँलाई?
लाग्छ,
लाग्छ। दुख्ने ओर्ने त छैन नि अहिले है?
दुख्छ अलिअलि,
अलिअलि दुख्छ। शरीरमा तागत हुन्छ नि, पहिलेको भन्दा तपाईँलाई अलिक तागत आएको छ कि झन् कमजोरी जस्तो भएको जस्तो लाग्छ तपाईँलाई? बिमारी अलिक तागत आएको छ।
अलिक तागत आउनु।
हुन्छ, म एकछिनपछि भाइसँग कुरा गर्छु। जस्तै एक हप्ता भयो हामीले आएर भाइको भिडियो बनाएको है, तपाईँले यहाँनिर हेर्नुभएको रहेछ। यो एक हप्ताको अन्तरालमा चाहिँ भाइ यहाँ कोठामै हुनुहुन्छ कि हस्पिटल पनि लानुभयो तपाईँहरूले?
हिजो लानु भनेको हिजो चाहिँ पानी आएको आएकै भयो, अनि जाडोमा धेरै फेरि कक्रेला भनेर लगेन, अब भोलि चाहिँ लाने।
हजुर, भोलि हस्पिटल लाने।
हजुर।
जस्तै डक्टरले चाहिँ कस्तो कस्तो भएपछि ल्याउनु भन्नुभएको छ कि?
डक्टरले त त्यही गाह्रो साह्रो भने मात्रै ल्याउनु भन्नुभएको छ न।
भाइलाई हिजो चाहिँ अलिक अप्ठ्यारो भएको थियो।
अप्ठ्यारो होइन, मैले चाहिँ अब एक महिना भयो नि त, अनि 7 गते त लगेको अस्ति हामीले, यहाँ ल्याएर पनि घरमा ल्याएर पनि लगिसक्यो, अनि फेरि एकचोटि लगेर हेरौँ भनेर नि।
ए हजुर हजुर, एकचोटि देखाउँ चेक गरौँ भन्ने है।
हजुर, त्यत्तिकै
के छ यो तपाईँले एक महिनाको अन्तरालमा चाहिँ डक्टरले देखाउनु पनि भएको छैन होइन? तपाईँले देखेको बिचमा देखाउनु भयो है?
देखायो, बिचमा ल्याएर घरमा ल्याएर फेरि लगेको अस्ति 7 गते, अनि त्यहाँबाट चाहिँ लगेको छैन।
हजुर हजुर। अहिले के छ भाइको सुधार भइरहेछ केही चाहिँ?
अहिले त्यही दिशा र अनि त्यही हातहरू चलाउनु सक्ने, अरू जिउहरू त त्यत्तिकै हो, अहिले सुधार छैन, जिउहरू त त्यत्तिकै हो।
अलिकति रगतहरू बढेको, अलिक मोटाउने त्यस्तो चाहिँ कस्तो छ?
रगतहरू चाहिँ मोटाउने त अब त्यो मुखबाट खाएको त लिक भइहाल्छ, त्यही रगतहरू चाहिँ अलिअलि हातमा पसेको, अनि हातहरू चाहिँ चलाउनु सकेको, अनि दिशा चाहिँ राम्रो आएको छ यहाँ ल्याएर, त्यति हो।
हजुर, भनेपछि अब यस्तो यो भिडियोहरू आइसकेपछि त धेरै यो क्षेत्रमा विज्ञ पनि हुनुहुन्छ होला, विदेशमा धेरैलाई यस्तो पनि हुनसक्छ है। तपाईँहरूलाई उपचार यसरी गर्दा ठिक हुन्छ भनेर तपाईँहरूलाई कल चाहिँ आयो कि आएन, त्यो पनि अलिकति सहयोग।
कल त एउटा दिदीले हिजो भन्नुभएको थियो कि किडनी निकालिदिएको हो कि भन्दै भन्नुहुन्थ्यो कि, अलिक राम्रो ठाउँमा हेर्दै हुन्थ्यो, प्राइभेटतिर देखाए हुन्थ्यो भने त नि, अब हामीले त टिचिङमै देखाएको छ नि त, अब टिचिङमा त त्यस्तो भनेको छैन, त्यही भएर त्यो त छैन होला भन्ने।
हजुर हजुर, जस्तै उपचारको लागि चाहिँ सबैभन्दा राम्रो हस्पिटलमा तपाईँहरूले एकचोटि चेक गराउँदा कसो होला दिदी?
हुन्छ चेक गर्दा।
किनभने अब यो अवस्था छ, रकमहरू पनि बाबुको लागि जति रकम चाहिने हो त्यति सपोर्ट पनि हुन्छ नै, किनभने यस्तो अवस्था देखेर कति धेरै दुखी हुनुहुन्छ।
हामीलाई चाहिँ कस्तो लाग्छ भने बा अरू डक्टरले हेर्नु मान्दैन कि भनेर अलिक उयो हुन्छ कि।
एकचोटि तपाईँहरूले गएर बिमारी नलिकन गएर हस्पिटलमा बुझ्ने होइन, रिपोर्ट लिएर जाने होइन, यस्तो यस्तो अवस्थाको हामीसँग बिमारी छ, हाम्रो चाहिँ ओछ्यानमै छ होइन, उहाँलाई चाहिँ केही छ कि यो हस्पिटलबाट, किनभने हरेक डक्टर अनुसार डक्टर पनि राम्रो नराम्रो भन्ने पनि हुन्छ नि त, डक्टरकै कमजोरीको कारणले यस्तो भएको भन्नुभएको छ तपाईँहरूले, त्यही भएर राम्रो डक्टरलाई देखाइयो भने है, त्यसो गर्दा कसो होला?
हजुर, त्यो रिपोर्ट चाहिँ लगेर देखाउने। हजुर, हुन्छ त्यो गर्दा पनि।
अहिले आर्थिक अभाव त आफ्नो ठाउँमा छँदैछ, रकम सङ्कलन पनि भइसकेको छ, हुँदैछ है। भाइको लागि सपोर्ट कस्तो आइरहेको छ दिदी?
अस्ति नैतिर चाहिँ त्यही भेट्न आउनेहरूले दिइराखेको थियो हामीलाई होइन, 2000, 5000, 6000, त्यस्तै 10,000 विदेशबाट अलिअलिले पठाएको छ, धेरै छैन, ठिक ठिकै, धेरै जस्तो
हजुर हजुर, आज तपाईँहरूलाई भेट्न यो ठुलो एमाउन्टै भन्नुपर्छ। यतिको एमाउन्ट चाहिँ बाबुको लागि आएको थियो कि थिएन?
थिएन, यही मात्र।
यो ब्याङ्कमा लगेर राख्नु होला होइन, ब्याङ्कमा जब चाहिन्छ बाबुलाई त्यो अभावको बेलामा होइन, किनभने सायदै यस्तो बिमारी यस्तो बिजोग त सम्भवतः नहोला हाम्रो देश नेपालमा अरू, जुन बिजोग तपाईँले हेरिराख्नु भएको छ, तपाईँको अवस्था पनि आफैमा बिजोग भन्नुभएको थियो, योभन्दा त बाबुको बिजोग त छँदैछ होइन। त्यस कारणले अब उपचारको अब जता छिटो हुन्छ त्यतै गर्नुपर्छ हामीले है, हो कि न?
उसलाई त जति छिटो गरे त्यति राम्रो हुने हो होइन, अब राखिरहने झन् भित्रभित्र गल्छ भन्ने डर छ हामीलाई होइन, अब भित्रभित्र त्यो आन्द्राहरू के के भयो भने त उसलाई गाह्रो हुन्छ नि त।
हजुर हजुर, यो हामीले जस्तै अलिकति म दर्शकलाई पनि जोड्न चाहन्छु, काठमाडौँ क्षेत्रमा कोही त्यस्ता विज्ञ डाक्टरहरूसम्म पनि पुग्न सक्छ यो भिडियोहरू, नत्र तपाईँको कोही आफन्त नजिक कोही न कोही त हुन सक्नुहुन्छ। बुद्ध भाइ साइकलबाट लगेर सामान्य रूपमा बिमारी भइसकेपछिको यो अवस्था अहिले यस्तो अवस्था छ र हामीले त यो क्षेत्र अब हस्पिटलभित्रका विभिन्न कुराहरू हामीलाई जानकार हुँदैन। कोही यस्तै सम्बन्धित क्षेत्रको व्यक्तित्वहरू आएर चाहिँ बाबुको निमित्त यसरी उपचार गर्दा ठिक हुन्छ है, बाबुलाई यो हस्पिटलमा लगेर यो तरिकाले उपचार पद्धति गर्दा ठिक हुन्छ भनेर भनिदिनु भयो भने त्यो पनि सबैभन्दा ठुलो सहयोग हुने थियो। किनभने आर्थिक रकम त नेपालीको मन ठुलो छ, उहाँहरूले बिजोग देखेर सङ्कलन गर्नुहुन्छ, तर कहिलेकाहीँ हामी आर्थिक सङ्कलन गर्दा गर्दै उपचार कहाँ गर्ने, कसरी गर्ने, कसकामा लाने, कसरी गर्दाखेरि ठिक हुन्छ, स्वदेश विदेश कहाँ ठिक हुन्छ, त्यो पनि हामी चुकिन्छ। त्यस कारणले बाबुको लागि चाहिँ राम्रो उपचार गर्ने ठाउँ भइदियो भने घरमा भन्दा पनि हस्पिटलमै केयर गरेर अझ हो किन भन्नुहोस् त, घरमा त अब हामीले समस्या पर्ने बित्तिकै यो काठमाडौँ आउने, यहाँ आज तपाईँहरूकोमा आउने बाटोमा कति धेरै हिलो जाम कस्तो अवस्था छ, हस्पिटल पनि भनेको बेलामा पुर्याउन सकिन्न। त्यही कारण हस्पिटलमै केयर गरेर बाबुको उपचार गराइयो भने अझ राम्रो, अझ छिटो हुन्थ्यो कि है। यो चाहिँ मेरो मनमा लागेको कुरा है दिदी है।
होइन, मैले पनि अस्ति सकेसम्म हस्पिटलमै राख्नु, हाम्रो एउटा कोठा छ गाह्रो हुन्छ भनेर पनि भनेको।
हजुर
उहाँहरूले नै अब त्यहाँ चाहिँ अब अर्कै रोग सर्छ भनेर पठाउनु भएको हो कि, नभए त हामीले वहीँ राख्नु खोजेको, हामीले यहाँ ल्याउनु खोजेको त होइन। उहाँहरूले नै अब अरू अरू रोग लाग्छ, अब उसलाई एउटा मात्रै रोग छ, यहाँ राख्यो भने विभिन्न रोगको बच्चा ल्याउँछ, यस्तो इन्फेक्सनहरू हुन्छ।
हजुर, अहिले त फेरि काठमाडौँमा अनेकौँ रोगहरू आएको छ है, डेङ्गुदेखि लिएर के के है।
हजुर त्यस्तो भन्नुभयो। अनि त्यही भएर हामीले ल्याएको, नभए हामीलाई त ल्याउनु रहर त थिएन नि कोठामा त है, एउटा कोठामा कसलाई रहर हुन्छ र।
हजुर, तपाईँले एकदम केयर गरेर गर्नुभएको छ। के छ खुवाइहरू चाहिँ के कस्तो छ?
खुवाइहरू त त्यही खोले खुवाइराखेको छ अहिले, अनि मुखबाट अलिअलि माग्छ, त्यही अलिअलि दिन्छु।
के भन्दै हुन्थ्यो बाबुले? के भन्नुभएको?
टाउको कता लगेको,
हजुर,
के भन्नुभएको?
टाउको कता लग्यो
टाउको अलिक यता घोप्टाइदिनु न भनेको।
ए टाउको उता घोप्टाइदिनु अरे।
यता कति तल लग्यो?
ए अनि यो घाँटी दुख्दैन बाबु यसरी टाउको यतापट्टि ल्याउँदा? तपाईँको मुखबाट पानी चाहिँ निल्नुहुन्छ कि न?
खान्छ अलिअलि।
पानी खानुहुन्छ है? आज सहयोगै ल्याएको छौँ, यो सहयोगै हस्तान्तरण गरौँ र बाबुको अपडेटहरू त हामी अरू भिडियोमा पनि प्रस्तुत गर्नेछौँ है। र अलिकति जोड्न चाहन्छु, तातो खबर हेर्नुहुने दर्शकहरूलाई यहाँहरूले पठाएको धेरै नेपाली हुनुहुन्छ, एकजना दुईजना हुनुहुन्न, कहीँ 47जना मिल्नुभएको छ, कहीँ 16-17जना मिल्नुभएको छ, कहीँ आफ्नो फ्यामिली मिल्नुभएको छ विदेशबाट। विशेष गरी चाहिँ बुद्ध भाइ सानो भाइको लागि र उहाँको बिजोग अवस्थाको लागि भनेर रकम सङ्कलन गरेर पठाउनु हुने यो रकमलाई आज हस्तान्तरण हुँदैछ। यो सबैसम्म पुग्न जरुरी छ, सबैसम्म पुर्याइदिने जिम्मा चाहिँ यहाँहरू सम्पूर्ण तातो खबर हेर्नुहुने दर्शकहरूलाई नै मैले सुम्पेको छु। भिडियो लाइक कमेन्ट सेयर सबैभन्दा धेरैसम्म पुगोस् र म अलिकति सहयोगी दाताको नाम भन्छु, खासै धेरैजना हुनुहुन्न, धेरैजनाको नाम मैले स्क्रिनमा पनि राखिदिनेछु र एकचोटि यो भिडियोलाई यहाँहरूले पुरै हेरिदिनु होला। र सुरुमा चाहिँ रिता रसाइली, साइली तामाङ, चम्पादेवी खनाल, गीता विक मिलेर चाहिँ उहाँहरूले कतारबाट पठाउनु भएको छ। त्यसमा बुद्धिमाया तामाङको लागि 8,920, यो चाहिँ दुवै किडनी र मुटुको भल्भमा समस्या भएको बुद्धिमाया तामाङको लागि पनि 12 लाखभन्दा धेरै चाहिँ तातो खबरबाट सपोर्ट गर्नुभएको थियो। र अहिले भाइको लागि पनि उहाँहरूले 10,000 पठाउनु भएको छ, कतारमा हुनुहुन्छ, उहाँहरू सबैलाई धन्यवाद। जीवन बहादुर पुन मगर र लीला कुमारी पुनले 21,800 रुपियाँ पठाउनु भएको छ, उहाँहरूलाई पनि अन्तरात्मादेखि धन्यवाद। र सुनिता मगर हुनुहुन्छ जो चाहिँ कुवेतमा हुनुहुन्छ, उहाँहरूले चाहिँ 12,000 पठाउनु भएको छ। अनिता मोक्तान, ज्ञानु श्रेष्ठ र नरेन्द्र लामा उहाँहरू युकेमा हुनुहुन्छ, उहाँहरूले पनि 11,946 रुपियाँ पठाउनु भएको छ। दिदीहरू उहाँहरूको समूहलाई पनि अन्तरात्मादेखि धन्यवाद। त्यसै गरी फुलमाया जिमी जो हङकङमा हुनुहुन्छ, दिदीले पनि भाइको भिडियो हेरिसक्नु भएछ र मलाई कल गर्नुभएको थियो। हङकङमा मैले पनि भाइको लागि केही रकम सङ्कलन गरेको छु, भाग्य भाइ तपाईँको मार्फत हामी दिन चाहन्छौँ, त्यो रकम लगेर पुर्याइदिनु होला है भन्नुभएको थियो। आज उक्त रकम 70,000 रुपियाँ रकम उहाँले पठाएको रकम पनि हामीले समावेश गरेर लिएर आएको छौँ। दिदी र उहाँका 20जना साथीहरू र हङकङवासी नेपाली जसले चाहिँ धेरै सपोर्ट गर्नुहुन्छ नेपालमा, उहाँहरू सबैलाई अन्तरात्मादेखि धन्यवाद। त्यसै गरी पेमा अङछुङ शेर्पा बेल्जियममा हुनुहुन्छ, उहाँले 10,000 रुपियाँ पठाउनु भएको छ। यसमा युङबे शेर्पा उहाँहरू दुईजना हुनुहुन्छ, उहाँहरूले पठाउनु भएको छ, उहाँहरूलाई पनि अन्तरात्मादेखि धन्यवाद। त्यसै गरी इन्दिरा सुवेदी अधिकारी उहाँ इजरायलमा हुनुहुन्छ, उहाँका 17जना साथीहरू मिलेर चाहिँ 40,500 रुपियाँ पठाउनु भएको छ, जो चाहिँ बुद्ध भाइको अवस्था उहाँको उपचारको लागि छिटो होस्, उहाँहरू सबैले यो प्रार्थनासहित उहाँहरूको समूहमा यो रकम उठाएर 17जना साथीहरू मिलेर यो रकम पठाउनु भएको छ। त्यो रकम पनि आज हामी हस्तान्तरण गर्दैछौँ। र तातो खबरमा धेरै सपोर्ट गर्ने अमेरिकामा रहनुभएको नेपाली भाषी भुटानी दादा, उहाँ नेपाल आएर गुल्मीसम्म पुगेर पनि धेरै सामाजिक काम हामीसँग गर्नुभएको छ। डम्बर खनाल, रवि न्यौपाने, मङ्गल सुब्बा र खर्ग सिंह खड्का उहाँहरूको समूह हुनुहुन्छ। प्राय सबै दुःखमा चाहिँ उही चारजना मिलेर चाहिँ सपोर्ट गर्नुहुन्छ। उहाँहरूले पनि बुद्ध भाइको अवस्था चाहिँ बिजोग लाग्यो, भाग्य भाइ हामी रकम पठाउँछौँ, तपाईँ लगेर बुझाउनु होला है भनेर 33,317 रुपियाँ पठाउनु भएको छ। दादाहरूलाई पनि अन्तर आत्मादेखि धन्यवाद। त्यसै गरी राजेन्द्र प्रसाद खनाल युएईमा हुनुहुन्छ, उहाँले 10,000 पठाउनु भएको छ। चन्द्रवती गुरुङ हङकङमा हुनुहुन्छ, उहाँले 6,000 पठाउनु भएको छ। रेशन तामाङ फ्यामिली युवराज गुरुङ, शर्मिला गुरुङ, युकारी यामदा उहाँहरू चाहिँ जापानमा हुनुहुन्छ। उहाँहरूले पनि तातो खबरलाई हेरेर, भाइको भिडियोलाई हेरेर भाग्य भाइ हाम्रो फ्यामिलीले पनि केही सपोर्ट गर्न चाहन्छौँ बाबुको लागि भनेर 30,763 रुपियाँ पठाउनु भएको छ। त्यसै गरी दीपक राई र पुष्प लिम्बूबाट युके उहाँहरूले चाहिँ 7,000 पठाउनु भएको छ। अजय थापा र उहाँको परिवार मिलेर कतारबाट चाहिँ 10,000 रुपियाँ पठाउनु भएको छ र अर्को 10,000 चाहिँ अर्को एकजना दुखीलाई सहयोग गर्नु है भनेर पठाउनु भएको छ। त्यसै गरी तेज अधिकारी अस्ट्रेलियामा भुटानी नेपाली हुनुहुन्छ, उहाँ जो चाहिँ रिफ्युजी क्याम्प बेलडाङ्गी क्याम्प 2बाट जानुभएको छ, उहाँले 11,798 रुपियाँ पठाउनु भएको छ भने त्यसै गरी सुशीला खनाल जापानमा हुनुहुन्छ दिदी, उहाँले पनि 20,000 रुपियाँ पठाउनु भएको छ। निमा पार्खिनले 39 4,000 भनौँ 3,978 पठाउनु भएको छ। त्यसै गरी 17 नम्बरमा बसन्त श्रेष्ठ, कमल खत्री उहाँहरू दुईजना मलेसियामा हुनुहुन्छ, उहाँहरूले चाहिँ 3जना पीडितको लागि 30,000 पठाउनु भएको छ, जसमा बुद्ध भाइको लागि 10,000 पठाउनु भएको छ। त्यसै गरी लालु लोप्चान घलान जो चाहिँ युकेमा हुनुहुन्छ, ज्ञानु बालादिनी उहाँहरूकै समूहमा हुनुहुन्छ। लालु दिदीले पनि धेरै ठुलो रकम बुद्ध तामाङ भाइको लागि उठाउनु भएको छ। अत्यन्तै धेरै धेरै मेहनतको साथमा उहाँहरूले यति ठुलो रकम 1,05,000 रुपियाँ उठाएर तातो खबर भाग्य भाइलाई पठाउँछौँ र भाइ तपाईँले लगेर एकचोटि बाबुलाई दिनु होला है, अत्यन्तै बिजोग रहेछ, चाँडो निको होस्, हामी सबै युकेवासीबाट सपोर्ट सदैव हुन्छ भनेर उहाँहरूले 47जना साथीहरू मिलेर पठाउनु भएको छ। उहाँहरूको 47जनाको नामभन्दा अत्यन्तै भिडियो लामो हुने भएको कारणले गर्दा म सबैको नाम स्क्रिनमा राखिदिनेछु र जसले 47जनामा जति डलर जति पाउन्ड तपाईँहरूको क्षमताले भ्याएअनुसारको सपोर्ट गर्नुभएको छ सबै सबैलाई अन्तरात्मादेखि धन्यवाद। त्यसै गरी लालु दिदीलाई पनि अत्यन्तै धेरै धन्यवाद। त्यसै गरी धावा लामा हुनुहुन्छ युकेबाट 10,000 हुनुहुन्छ र सबै सबैले गरेर यो एक हप्ताको अन्तरालमा तात्तातो खबरमा बाबुको लागि आएको रकम छ 4,03,915 रुपियाँ चाहिँ सानो भाइ बुद्ध भाइको लागि, भाइको उपचारको लागि चाहिँ सबै नेपालीले पठाउनु भएको रकम छ, जसमा अस्ति 70,000 पठाउनु हुने अमेरिकामा रहनुभएका दिदीहरूलाई पनि अन्तरात्मादेखि धन्यवाद। आज बाबुको लागि यो 4 लाख रुपियाँ चाहिँ हस्तान्तरण नै गर्नु पर्यो है। कसो बाबुले लिन सक्नुहुन्छ यो हातबाट? यो रकमलाई यसो छोइदिनु ल बाबु, हुन्छ? झिक्न मिल्छ हात? तपाईँले लिइदिनु है त। ल यो गर्नु, यो चाहिँ तपाईँको लागि सबै विदेश धेरै देशबाट पठाउनु भएको रकम हो, 4,03,915 छ है त भाइ। सबैलाई एकचोटि फेरि धन्यवाद भनिदिनु पर्यो, हुन्छ?
धेरै धेरै सबैलाई धन्यवाद।
अब चाँडै निको हुनु है, हुन्छ?
हुन्छ।
अब एकदमै खानाहरू पहिलेको भन्दा रुचेको छ कि छैन? तपाईँले जुन खानुभएको छ नि यो अलिक रुच्छ कि रुच्दैन?
रुच्छ।
अलिक रुच्छ है। ल एकदमै आफ्नो ख्याल राख्नु है त, हुन्छ?
हुन्छ।
हुन्छ ल दिदी, हजुरले नै यो लिनु होला, बाबुको ब्याङ्कमा लगेर राखिदिनु होला है। तपाईँहरूलाई जुन आवश्यकता पर्छ त्यो बेलामा यो रकम सदुपयोग गर्नु होला। र के भन्न चाहनुहुन्छ दर्शकलाई? तपाईँलाई त मैले सुरु दिन भेट्दा धन्यवाद सबैभन्दा, किनभने आमाले छोडेर जानुभयो, बुवा पनि बिमारी हुनुहुन्छ है, तपाईँ त फुपू हुनुहुन्थ्यो है।
अहिले पनि ज्वरो आएर पानी चढाउने भनिराखेको थियो उसको बुवालाई, अहिले पनि सन्चो छैन।
हजुर, बाबालाई पनि है।
हजुर।
उहाँको चाहिँ के अवस्था छ, के रोग चाहिँ के हो अरे दिदी?
रोग त टिबी हो उसको त, 3पल्ट बल्झिसक्यो।
टिबी लागेको है, 3 पल्ट बलिसक्यो
अनि ठिकै हुँदैन, मान्छे नै धराप छ क्या, मर्न आँटेको,
है। उहाँ पनि दुब्ले नै हुनुहुन्छ,
दुब्लो छ, मर्न आँटेको छ।
बिजोगै छ है। कति वर्ष जति पुग्नुभयो भाइको बुवा चाहिँ?
अनि मभन्दा भाइ हो, त्यस्तै 32-33 भयो होला।
ए उमेर त धेर भएर रहेछ है।
धेर भएको छैन। अनि मम्मी पनि युरिक एसिडको बिरामी छ, पाका पोको पाका पोको पर्छ कहिलेकाहीँ।
ए भनेपछि सानै उमेरमा बिहा गर्नुभएको रहेछ उहाँले है।
मभन्दा पहिला गर्नुभएको, मेरो बिहे नहुँदै उयो जन्मिसकेको थियो। म चाहिँ दिदी हो उहाँको, ऊ चाहिँ भाइ हो।
ए हजुर,
म बिहे गर्ने बेला त उसको त 1 वर्ष कि 1.5 वर्ष थियो भाइ।
भाइको चाहिँ दिदीबहिनीहरू हुनुहुन्छ कि हुनुहुन्न घरमा?
हुनुहुन्न, एउटा मात्रै हो, एउटा मात्रै छोरा हो।
एउटा मात्रै छोरा है। भाइको विवाह भएको कति, भाइको चाहिँ जन्मेको कति महिना पछाडि चाहिँ मम्मीले छोडेर अर्कोसँग जानुभएको अरे?
मम्मी त सानोमै हिँड्नुभएको, 3 महिनाको।
कति महिनाको हुनुहुन्थ्यो? 3 महिनाको हुँदा है।
हजुर।
त्यो बेलामा चाहिँ हजुरआमाहरूले हुर्काउनु भयो।
हजुर आमाले हुर्काउनु भएको।
हुन्छ दिदी, तपाईँले आमा, हजुरआमा, बुवा सबैको काम गर्नुभएको छ, भगवान्कै काम गर्नुभएको छ।
अब पहिला त उहीँ बस्नुहुन्थ्यो, अनि त्यही विराटनगरबाट चाहिँ अब बिरामी भयो भने चाहिँ अब आमाहरूले पैसा खोज्नु सकेन, अनि जम्मै मैले यहाँ साथीहरूसँग खोजेर ब्याजमा, अनि विराटनगर पनि मैले पठाएको पैसा यहाँबाट, अनि जम्मै उताबाट अलिअलि ल्यायो घरबाट, अब घरतिर त पाएन नि त, फेरि बिरामी चाहिँ कसले तिर्छ भनेर दिनु मान्दैन, अनि त्यही भएर जम्मै मैले खोजेर यताबाट लगाइदिएर ब्याङ्कमा लगाइदिएर कहिले मैले लिएर गएँ, यताबाट 15 गते मैले पनि लिएर गएँ।
हजुर। हजुर हजुर हजुर।
अनि नपुग्दामा बहिनीको सुन पनि बेच्यो, त्यहाँ अघि आउने बहिनीको सुन पनि बेचेर लगाइदियो।
ए
अब ब्याज भर्ने भन्दा होइन मान्छेको आफ्नै घरको बरु बेचौँ भनेर उसले सिक्री पनि बेचेर लगाइदियो।
हजुर हजुर।
अनि त्यहाँबाट त्यति गऱ्यो भने चाहिँ अनि अहिले चाहिँ मैले हेरिराखेको। अब अस्ति विराटनगर हुँदा चाहिँ यो बहिनी र भाइ थियो, अपरेसन गर्नेलाई उनीहरू थियो, पछि हामी गएर चाहिँ ल्याएको।
ए उहाँहरू हुनुहुन्थ्यो है? हजुरहरूले हेर्नुभएको है?
हजुर अँ, उहाँ चाहिँ दुईजना, पहिला जेठ दाइ हुनुहुन्थ्यो, जेठ दाइ पहिला अपरेसन गरेर घर जानुभयो 10 दिन बसेर, अनि पछिको तालमा चाहिँ बहिनी र भाइ थियो।
ए हजुर।
अनि फेरि टिचिङमा ल्याउँदा नि उनीहरू रुङ्ने, म खाना पुऱ्याउने, बच्चालाई स्कुल पठाउने, काममा जाने गर्थेँ म चाहिँ।
आउनु मिल्छ एकचोटि हजुरहरू दुवैजनालाई के होइन, ठिकै छ, अर्कोचोटि गरौँ ल।
मिल्छ।
एकदमै अन्तरात्मादेखि धन्यवाद है।
उहाँ चाहिँ फेरि किडनीको बिरामी छ क्या बहिनी चाहिँ, अनि उहाँ रुङ्दा रुङ्दै टिचिङमा फेरि ढलेछ ऊ पनि प्रेसर हाई भएर।
बहिनी पनि किडनी है? ए
अनि फेरि म त यहाँबाट रिपोर्टहरू लिएर गएको थिएँ बहिनीको, फेरि ठिक भएछ, बौरेछ। पहिला त मरिसकेको थियो नि ऊ पनि, डक्टरले माया मारेको थियो, अनि बच्यो।
ए किडनीको बिमारी हुनुहुन्थ्यो है।
हजुर अँ।
ल एकदमै बिजोग अवस्था रहेछ, सबै ठिक हुँदै जान्छ दिदी। र अन्तरात्मादेखि धन्यवाद सबै तपाईँहरूको परिवार जसले भाइलाई यसरी कोठामा ल्याएर सपोर्ट गर्नुभएको छ, सहयोग गर्नुभएको छ, सबैलाई अन्तरात्मादेखि धन्यवाद है। दर्शकलाई के भन्न चाहनुहुन्छ?
अब देश विदेशमा हुने दिदी दाई अङ्कल आन्टीलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु।
त्यही भन्न चाहनुहुन्छ है।
हजुर हजुर।
हुन्छ ल, एकदमै thank you so much है त। ल बाबा बाबु हामी गएको है, हुन्छ ल बाबा है त, हुन्छ।